बोक्सीको घर चलचित्रको भव्य प्रिमियर, के के को यो सिनेमालाई कसले के के भने त, को को आयो चलचित्रको प्रिमियरमा, गर्नेछौँ चर्चा। आगामी शुक्रबारबाट रिलिज हुन लागेको यो सिनेमालाई कस्तो मिल्यो सोचहरू दिनेछौँ जानकारी। र यता विदेशमा अनमोल केसीको सिनेमाको माग बढ्यो, ओभरसिजमा धमाधम बिक्री हुँदैछ अनमोलको सिनेमा। तर यता पुजार सार्कीको थ्रेट पनि छ सिनेमालाई, यो बारेमा पनि चर्चा गर्नेछौँ। भने यता गायिका एलिना चौहानले निरन्तर 2 मिनटभन्दा बढी घोप्टो परेर ढोगिरहनु अनि श्रीमानले माथिबाट 5, 10, 20 गर्दै चाहिँ पैसा बर्साइरहनु पनि के एक किसिमको यो दासता नै हो त? किन भइरहेको छ सामाजिक सञ्जालमा चर्को आलोचना? यो बारेमा चर्चा गर्नेछौँ। भने यता नायिका मलिका महतको पनि चर्चा गर्नेछौँ हामी। सतीदेवीबाट पाइन् मलिकाले उत्कृष्ट नायिकाको अवार्ड। अवार्ड पाएपछि उनले के भनिन् त, आज यो बारेमा पनि चर्चा गर्नेछौँ। तपाईँ मजाको टिभीको यो भिडियो अन्त्यसम्म हेर्नुहोला र भिडियो मन परेमा तपाईँ लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुन्छ। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक पेजलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला। यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ। मजाको टिभीमा तपाईँलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म अर्जुन केआर र मजाको टिभीमा सुरुमै चर्चा गरौँ हिजो साँझ राजधानीमा भव्य प्रिमियर गरिएको सिनेमा बोक्सीको घरको। हजुर दर्शकवृन्द, चलचित्र बोक्सीको घरको प्रदर्शनको सङ्घारमा आएर चाहिँ प्रिमियर गरिएको छ। बुधबार साँझ राजधानीमा यो चलचित्रको भव्य प्रिमियर गरिएको छ, जहाँ चाहिँ चलचित्र क्षेत्रका नयाँ पुराना कलाकारहरू, पत्रकारहरूको राम्रो उपस्थिति देखियो। चलचित्रको प्रिमियरमा भनौँ भुवन केसीदेखि लिएर दिपाश्री निरौला, स्वस्तिमा खड्का, प्रदीप भट्टराई, होइन, नायिका निशा अधिकारी, शोभित बस्नेत, सलोन बस्नेत, विशाल भण्डारी, त्यस्तै गरेर सन्तोष पन्त, प्रकाश सपुत, दिव्यदेव, अमन प्रताप अधिकारी, गौरी मल्ल, अशोक शर्मा, रेनेसा बान्तव राई, रिमा विश्वकर्मा, बेनिसा हमाल लगायत धेरै चलचित्रकर्मीहरूको उपस्थिति देखियो चलचित्रको प्रिमियरमा। र सिनेमाले विशेष गरेर नेपाली समाजको कालो यथार्थलाई मार्मिक रूपमा प्रस्तुत गरेको छ चलचित्रमा। केकी अधिकारीको अभिनय उत्कृष्ट छ सिनेमामा, नो डाउट एट अल भने जस्तो होइन। र सिनेमाको स्टोरी सदियौँदेखि हाम्रो समाजमा चल्दै आएको कुप्रथा नै हो, तर प्रस्तुतिकरणमा नयाँपन देखिन्छ यो सिनेमामा। चलचित्रमा काम गरेका बाल कलाकारहरूको अभिनय पनि काबिले तारिफ छ, प्रशंसनीय छ। बाल विवाह, शिक्षाको कमी, एकल महिलाले भोग्नु परेका विविध किसिमका पीडाहरू लगायत यावत विषयहरूलाई चाहिँ यो सिनेमाले बोलेको छ। जे होस्, समग्रमा भन्दाखेरि सिनेमा राम्रो बनेको छ। केही कमी कमजोरीहरूलाई नजरअन्दाज गर्ने हो भने हाम्रो समाजको कालो चित्रलाई सिनेमाले सेतो पर्दामा मजैसँग चम्काइदिएको छ। यो विषयवस्तुले धेरैको मन पक्कै पनि छुन्छ होला नै। सिनेमाको प्रिमियरमा पनि केही चलचित्रकर्मीहरू अब यो चलचित्र हेरेर चाहिँ रोएको पनि देखियो, जसले पनि सङ्केत गर्छ कि सिनेमाले दर्शकको मन छुन सक्छ। सिनेमाले आम पब्लिकबाट पनि राम्रो साथ पाउला भन्ने धेरैको अपेक्षा पनि छ। अब यो सिनेमाको बारेमा कसले के भने होइन, कसको प्रतिक्रिया कस्तो रह्यो त प्रिमियरमा, त्यो डिटेल भिडियो चाहिँ तपाईँ मजाको टिभीमा हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, बोक्सीको घरको चर्चा यति बेला दर्शक माझमा पनि निकै नै छ। एक हिसाबले भन्यो भने फिल्मलाई गीतले धेरै नै फाइदा गर्छ र गीत चर्चामा रहेको खण्डमा फिल्मको ओपनिङमा पनि त्यसले गजबको नतिजा दिन सक्छ। अब बोक्सीको घर सिनेमाले कस्तो ओपनिङ गर्छ त, सिनेमाले आम पब्लिकलाई कतिको होल्ड गर्छ त, त्यो भने शुक्रबारबाट नै थाहा होला। तर यो सिनेमाको चर्चा गीतका कारणले भने निकै नै छ। कतिपय केसमा फेरि अब गीत हिट भएर पनि फिल्म फ्लप भएका पनि प्रशस्त उदाहरणहरू छन्। बोक्सीको घरमा भने त्यो लागू नहोस्, गीत पनि हिट, सिनेमा सुपर हिट भने जस्तो होस्। शुभकामना छ हाम्रो तर्फबाट यो चलचित्रलाई। र वैशाख 14 गते शुक्रबारबाट रिलिजमा आउन लागेको यो फिल्म बोक्सीको घरले नेपालका मल्टिप्लेक्सहरूमा पनि राम्रै चाहिँ सोजहरू पाएको छ, जुन खुसीको कुरा पनि हो। होइन भने बोक्सीको घर टाइपको सिनेमालाई होइन, यो हरर थ्रिलर, अलिकति साइको थ्रिलर जनराका सिनेमाहरूलाई नेपाली हलवालाहरूले खासै मतलब गर्दैनथे पहिले यसो हेर्ने हो भने। तर बोक्सीको घरको केसमा भने त्यस्तो देखिएको छैन। सिनेमालाई राम्रो सोजहरू मिलेको छ। सिनेमाको प्री बुकिङ पनि ओपन भइसकेको छ। बुझिनँ मैले बुझाइदेऊ कसैले, यो गीतको चर्चाले गर्दा पनि हलवालाहरू यो सिनेमालाई राम्रो सोच दिन बाध्य भएका छन् जस्तो पनि देखिन्छ एक हिसाबले। र फिल्मले बक्स अफिसमा राम्रो व्यापार गर्छ भन्ने सोच प्रदर्शकहरूलाई आएको जस्तो पनि देखिन्छ। त्यसै अब अर्को कुरा पनि के छ भने यहाँ 2 साता पछाडि नयाँ नेपाली सिनेमा हलमा रिलिज हुँदैछ होइन। चैत 30 गतेदेखि रिलिज भएको चलचित्र डिग्री माइलाले पनि हलमा अपेक्षित व्यापार गर्न सकेन। महाजात्रा छैठौँ सातामा पुगेको छ। यी यावत कारणहरूले गर्दा पनि केकी अधिकारीको बोक्सीको घरलाई हलवालाहरूले राम्रो सोच दिएका छन् हलमा।
नेपाली सिनेमालाई सोझ नै दिएन भनेर बारम्बार आलोचना भोगिरहेको क्युएफएक्स चेनले यो चलचित्रलाई चाहिँ उपत्यकाका 6वटा हलमा 24 सोज दिएको छ बोक्सीको घरलाई, जुन आफैमा सुखद विषय पनि हो। त्यस्तै गरेर काठमाडौँको बिग मुभिजले पनि यो फिल्मलाई 5 सोज दिएको छ बोक्सीको घरलाई भने त कालीमाटीमा रहेको वान सिनेमाजले पनि फिल्मलाई 5 सोज दिएको छ। यसपटक केकी अधिकारीको पनि यो प्रचार प्रसारको शैली पनि बडो आक्रामक रूपमा अगाडि बढेको जस्तो पनि देखिन्छ। आशा छ कि यो सिनेमाले हलमा कमाल गर्न सफल हुन्छ। यसअगाडि कोहलपुर एक्सप्रेस बनाएर नराम्रोसँग डुबेकी केकीलाई यो सिनेमा बोक्सीको घरले भने राम्रैसँग फाइदामा लैजाओस्। सिनेमाको हिजो साँझको प्रिमियरबाट पनि सिनेमालाई राम्रो फिडब्याक मिलेको नै छ। हलमा पनि दर्शकहरूबाट सकारात्मक प्रतिक्रियाहरू मिलोस्। मजाको टिभीको तर्फबाट पनि यो चलचित्र बोक्सीको घरलाई मजाको शुभकामना र प्रिमियरको डिटेल भिडियो भने तपाईँ मजाको टिभीमा हेर्न सक्नु नै हुनेछ। मजाको टिभीमा अब अनमोल केसीको सिनेमा फर्की फर्कीको बारेमा पनि छोटो मिठो चर्चा गरौँ दर्शकबिन। यो सिनेमाको ट्रेलर रिलिज भए पछाडि एक किसिमको मजाको भाइब्स क्रिएट भएको छ दर्शक माझमा। सिनेमाको हाइप निकै नै बढेको छ यति बेला र एक हिसाबले भन्ने हो भने सिनेमामा अनमोलले भनेको डायलग छ नि, साइको होइन भाइ भगवान हो भगवान भनेर होइन हो भने त्यस्तो भगवान भने चाहिँ होइन यो सिनेमालाई भगवान दाहिना चाहिँ होला जस्तो छाँटकाँट देखिन्छ यसपालि। सिनेमाको ट्रेलरलाई 23 लाख बढी भ्युज मिलिसकेको छ भनेसँगै सिनेमाको ट्रेलर आए पछाडि यो चलचित्र फर्की फर्कीको ओभरसिजमा पनि डिमान्ड ह्वात्तै बढेको छ। सिनेमाको अस्ट्रेलिया, हङकङ, दक्षिण कोरिया, जापान लगायतका देशहरूमा प्रदर्शनको अधिकार बिक्री भइसकेको छ होइन। त्यस्तै गरेर अब अरू देशहरूमा पनि सिनेमाको राइट्सका बारेमा छलफल भइरहेको भनेर निर्माण टिमले हामीलाई जानकारी दिएको छ। यो सिनेमाले अब हलमा चाहिँ कस्तो गर्ने हो त त्यो चाहिँ हेर्न बाँकी छ। यदि सिनेमाले हलमा पनि उत्कृष्ट सुरुवात गर्यो, दर्शकको फिडब्याक सिनेमालाई लिएर राम्रो आयो, चलचित्र साँच्चै राम्रो बनेको रहेछ भने यो सिनेमाले ओभरसिज मार्केटमा पनि धमाल मचाउन सक्छ, जस्तो यति बेला चाहिँ महाजात्रा चलचित्रले मचाइरहेको छ। देश विदेश सबैतिर भव्यताको साथमा महाजात्रा अझै पनि चलिरहेको छ दर्शकबिन। र अनमोलको सिनेमा फर्की फर्की पनि महाजात्रा झैँ देश विदेशमा उत्तिकै हिट होला या त फ्लप, त्यो भने यही जेठ 10 गते थाहा हुनेछ। तर यति भनिरहँदाखेरि यता फर्की फर्कीलाई प्रदीप खड्का, पहल शाह होइन, आर्यन सिगदेल, निर्देशक दिनेश राउत जस्ता धुरन्धरहरूबाट चाहिँ ठुलो थ्रेट भने छ नै। अब कसले कस्तो गर्ने हो त, कुन चलचित्रले कस्तो गर्ने हो? यसै पनि सिनेमा रिलिज हुन महिना दिन अगाडिदेखि नै चाहिँ खरो रूपमा पुजार सार्कीको टिम प्रमोसनको एकदमै राम्रो स्ट्राटेजी नै बनाएर निक्लिएको छ। एक महिनाका लागि प्रमोसनको प्लानिङ नै गरेर अगाडि बढेको छ यो टिम भने अब अनमोलको सिनेमा फर्की फर्कीका लागि पनि यो एउटा ठुलो चुनौती हुन सक्छ पुजार सार्की। अब यता फर्की फर्कीले पनि आज भोलिदेखि नै आक्रामक प्रचार प्रसारको सुरुवात गर्ने भन्ने पनि तयारी रहेको छ। र फर्की फर्की अनमोल र जसिता दुवैका लागि चल्नै पर्ने बाध्यता पनि छ एक हिसाबले भन्यो भने, किनकि यी दुवैका सिनेमा फ्लप भएका थिए यसभन्दा अगाडि र दुवैजनालाई आशा छ कि फर्की फर्की चलचित्रले कमाल गर्नेछ यसपालि। सिनेमाको गीत यही शुक्रबार रिलिज गरिँदैछ र गीतले पनि चलचित्रको एक लेभलको भनौँ न हाइप त बढाउला नै। रोहित अधिकारीले बनाएको, सुयोग गुरुङले निर्देशन गरेको फर्की फर्की र यता सिनेनगरीमा हिट डिरेक्टरको रूपमा कहलिएका दिनेश राउतले निर्देशन गरेको पुजार सार्की, यी दुई चलचित्रमध्ये तपाईँ चाहिँ कुन चलचित्र हेर्नका लागि आतुर हुनुहुन्छ त? किन तपाईँ चलचित्रलाई लिएर एक्साइटेड हुनुहुन्छ त्यो पनि तपाईँ कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। मजाको टिभीमा अब छोटो चर्चा गायिका एलिना चौहानको बारेमा। गायिका एलिना चौहान नामै काफी छ, जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने चाहिँ जसो गर जे गर तर मिडियामा भने चर्चा हुने काम गरिराख, गसिप बन्ने काम गरिराख भने चाहिँ देखियो होइन त। सायदै गायिका एलिनाको जतिको चर्चा अरूको होस् मिडियामा, उनका बारेमा गसिप पनि बनिरहने, चर्चा पनि भइरहने, समाचारहरू पनि आइरहने। केही दिन अगाडि बिहे गरेकी यी गायिकाको बिहेको भिडियो र प्रसङ्गहरू चर्चामा निकै नै रह्यो। त्यस पछाडि बाइकमा हेलमेट नलगाइकन उनका श्रीमानले उनलाई हुइकाएको विषय पनि निकै चर्चामा रह्यो। त्योभन्दा अगाडि जस्तो भनौँ न कार्यक्रमकै लफडा होइन, टेक्निसियनसँगको भनाभन, त्यसअघि एलिना र विष्णुको लभ अफेयर र ब्रेकअपको चर्चा पनि निकै नै भयो। लामै समय मिडियामा यो चर्चा रहिरह्यो। र यति बेला भने एलिना र उनका श्रीमान विष्णु सापकोटाको एक भिडियोले सामाजिक सञ्जाल गरमाएको छ। दर्शकबिन, भिडियोमा के छ त भन्दाखेरि गायिका एलिना चौहानले उनका पतिको खुट्टा ढोगेकी छिन्। लगभग 2 मिनट बढी उनले श्रीमानको खुट्टा घोप्टो परेरै ढोग्छिन्। यता श्रीमान पनि एलिनाको खुट्टा चाहिँ उनले ढोगिरहँदाखेरि पैसा दिइरहन्छन्, 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ गर्दै उनी निरन्तर रूपमा पैसा राखिरहन्छन्। यता उनकी श्रीमती खुट्टा ढोगेको ढोगै, एलिना खुट्टा ढोगिरहने, श्रीमान भने हाँस्दै पैसा थपिरहने। मागे जति पैसा नदिएसम्म एलिनाले खुट्टा ढोगिरहन्छन्। यो विषयले यति बेला सामाजिक सञ्जाल गरमाएको छ दर्शकवृन्द। कतिले यो एउटा भनौँ न संस्कार भएको कारणले गर्दाखेरि पनि उनीहरूले त्यसो गरेको, त्यसलाई निरन्तरता मात्र दिएको भनेर पनि वकालत गरिरहेका छन् भने कतिले अब यो दासताको प्रश्रय चाहिँ चर्चित कलाकारहरूले नै दिनु, अझ त्यसमा पनि आफ्नै श्रीमानले चाहिँ मजाक बनाउँदै त्यो ढोगेको मूल्य 5 रुपियाँबाट सुरु गर्नु, हाँस्दै पैसा थप्दै जानु आपत्तिजनक भएको भनेर पनि प्रतिक्रिया दिएका छन्। र त्यसो पनि खुट्टा ढोग्ने मामलामा केही अगाडि महानायक राजेश हमालको खुट्टा उनकी पत्नी मधु भट्टराईले ढोगेको तस्बिर पनि सामाजिक सञ्जालमा निकै नै भाइरल भएको थियो। त्यो बेलामा पनि अब यही किसिमका बहसहरू सृजना भएको नै थियो सामाजिक सञ्जालमा, तपाईँलाई थाहा पनि होला। र अहिले गायिका एलिना चौहानको केसमा पनि त्यस्तै नै देखिएको छ। सभ्य र सम्मानजनक समाजको यो कालो रूपलाई आधुनिक युगका युवा युवतीहरूले प्रश्रय दिने कुरा चाहिँ एउटा दुःखको विषय हो भनेर केहीले लेखेका छन्। 21औं शताब्दीमा कोही मानिस पनि कसैको दासी नभएको, सबै सम्मान र सबैको उत्तिकै अस्तित्व रहेका कारणले गर्दाखेरि त्यसलाई त्यसरी नै अनुसरण गर्न पनि कतिले लेखेका छन्। र केही महिलावादीहरूले भने यसलाई भनौँ न पितृसत्तात्मक समाजको एउटा उपज हो भन्न पनि भ्याएका छन् भने केहीले चाहिँ एलिना जस्ती सेलिब्रेटीले पैसाका लागि हात थापेर श्रीमानको गोडामा घोप्टो परेर ढोगिरहेको दृश्य अशोभनीय भएको भनेर प्रतिक्रिया दिएका छन्। यता फेरि केहीले भने अब यो एउटा रमाइलो संस्कार हो, झन् त्यसमाथि श्रीमान श्रीमतीको एउटा निजी मामलामा धेरैले चाहिँ टाउको दुखाउनु नहुने भनेर पनि प्रतिक्रिया दिएका छन्। तपाईँ दर्शक चाहिँ यो विषयमा के भन्न चाहनुहुन्छ? तपाईँलाई यो कस्तो लागिरहेको छ यो सब चिजहरू? यो रमाइलो संस्कारलाई संस्कारकै रूपमा बुझिनुपर्छ कि यो पनि एक किसिमको दासताको प्रतिनिधित्व नै हो? तपाईँ के भन्न चाहनुहुन्छ? कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया तपाईँ राख्न सक्नुहुनेछ। मजाको दुईमा अब छोटो जानकारी नायिका मल्लिका महतको बारेमा। हजुर, नायिका मल्लिका महत पछिल्लो समय आफ्नो सिनेमाका कामहरूले सिनेमानगरीमा आफ्नो छुट्टै स्थान बनाउनका लागि कम्मर कसेर लागि परेका छन्। अगस्त्य चलचित्रमा उनले गरेको अभिनयले उनलाई धेरैको प्रिय पनि बनाएको छ र यता यति बेला फेरि सतीदेवीको उनको कामले फिल्म वृत्तमा राम्रै चर्चा बटुलिरहेको छ। उसो त अब यो सिनेमा सतीदेवी चाहिँ सार्वजनिक प्रदर्शनमा आएको छैन, तर विभिन्न फिल्म फेस्टिभलहरूमा यो सिनेमा प्रदर्शन गरिएको छ। सिनेमालाई लिएर निकै राम्रो राम्रो फिडब्याकहरू पनि आएको नै छ र साथमा सिनेमामा मुख्य भूमिकामा काम गरेकी नायिका मल्लिकाको चर्चा यत्रतत्र सर्वत्र भइरहेको छ। हालसालै पनि यो सिनेमा तेस्रो नेपाल ग्रामीण चलचित्र महोत्सवमा प्रदर्शन गरिएको थियो, जहाँ यो सिनेमाले निकै अप्रिसिएसन पनि पायो। ग्रामीण चलचित्र महोत्सवमा सतीदेवी सिनेमाबाट नायिका मल्लिका महतले उत्कृष्ट नायिका जुरी अवार्ड पनि प्राप्त गरिन्। मल्लिकाले सतीदेवी चलचित्रबाट यो अवार्ड प्राप्त गरेपछि उनको खुसीको सीमा नै रहेन। मल्लिकाले खुसी हुँदै सामाजिक सञ्जालमा निकै लामो स्टेटस पोस्ट गरेका छन्। उनले सिनेमाका निर्देशक, त्यस्तै गरेर सहकर्मी कलाकारहरू, प्राविधिक सबैलाई धन्यवाद दिएकी छन् भने उनले आफ्नो अभिनय करियरमा यो अवार्डले अत्यन्त धेरै हौसला, प्रेरणा र ऊर्जा थपेको आफूले महसुस गरेको भनेर पनि लेखेकी छन्। जे होस्, मल्लिकालाई हाम्रो तर्फबाट पनि बधाई छ यो अवार्डका लागि र आगामी करियरका लागि पनि। लक्ष्मण सुवेदीले निर्देशन गरेको यो सिनेमामा मल्लिका भनौँ न एउटा गाउँले युवतीको भूमिकामा देखा परेका छिन्, जुन भूमिकाले धेरैको मन जितिरहेको छ। सिनेमामा उनले निकै राम्रो काम गरेका छन् भनेर प्रतिक्रियाहरू मिलिरहेको छ। फिल्मकर्मी र पत्रकारहरूबाट पनि उनको कामको निकै नै प्रशंसा भएको छ। अब यो सिनेमालाई आम पब्लिकले भने कसरी लिने हुन् त्यो चाहिँ हेर्न बाँकी नै छ। यो सिनेमा कहिलेदेखि हलमा लाग्ने त उसो भए त्यो विषयमा भने चलचित्रका निर्माता समेत रहेका निर्देशक लक्ष्मण सुवेदीले केही पनि बताएका छैनन्। खैर, सतीदेवी चलचित्रको यो होल टिमलाई सँगसँगै नायिका मल्लिका महतलाई पनि मजाको टिभीको तर्फबाट मजाको बधाई अनि शुभकामना छ। अनि तपाईँ दर्शकलाई भने धेरै धेरै धन्यवाद दिन चाहन्छु हामीलाई हेरेर सुनेर साथ दिनुभएकोमा। मजाको टिभी यो निकै पुरानो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र गर्नुभएको छैन भने आजै सब्सक्राइब गर्न सक्नुहुन्छ र हाम्रो अफिसियल फेसबुक मजाको टिभीलाई पनि लाइक गर्न, फलो गर्न नभुल्नुहोला भन्दै मजाको टिभीको आजको यो भिडियो सामग्रीबाट अर्जुन केआर भन्न चाहन्छु। नमस्कार।